Morning, good afternoon, good evening. सन्चै हुनुहुन्छ होला। मेरो नाम सावित्री। म फेरिबाट अर्को एउटा एकदम रोचक भिडियो लिएर आएको छु तपाईँको अगाडि। यो भिडियोमा मैले हाम्रो लास्ट विक के भयो अनि त्यसपछि अब के हुनेवाला छ त मार्केटमा, मार्केट लाइभ एनालाइसिस हो। अनि यसमा मैले सबै कुरा जिरोदेखि नै सुरु गर्छु। जस्तै कुनै ड्रइङहरू छ भने मैले ड्रइङहरूलाई ड्र एडिट गरेर मेरो स्क्रिन मजाले देख्न सक्नुहुन्छ तपाईँहरूले है। मैले के गर्दैछु यहाँ भने मैले दुईवटा करेन्सी पेयर मात्रै लिन्छु, युएसडी जेपिवाई होइन, युएस डलर र जापानिज येन। अनि मैले के भनेको थिएँ भन्दा यहाँबाट हामीले सेल गरेका थियौँ, यो सेल भयो। अनि मैले एउटा डेली र विकलीमा गएर मैले राम्रो रेसिस्टेन्ट जोन मैले ड्र गरेको थिएँ, जो चाहिँ यहाँनिरसम्म आउन सक्छ भनेको छु मैले। अनि आउँदैछ यो है, आउन क्रममा, आउने क्रममा यो तलमाथि नै गरेको छ है। अब हामी डेलीमा छौँ भने यदि तपाईँले स्क्याल्प गर्न खोज्नु भइरहेको छ र सानो समयमा गएर मार्केटको ट्रेन्ड पत्ता लगाएर त्यो ट्रेन्डलाई क्याच गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईँको चोइसको कुरा हो। You can do that, it's absolutely beautiful thing. अनि अर्को कुरा चाहिँ मैले हजुरलाई के भन्न चाहन्छु भने यदि मैले मेरो अरू भिडियोहरू तपाईँले हेर्नु भएको छैन भने प्लिज गएर हेरिदिनु होला। त्यसमा मैले बेसिकदेखि हल्का एडभान्ससम्म नै मैले भिडियोहरू बनाएको छु, प्लिज गएर हेरिदिनु होला। मेरो नाम सावित्री, म यो इम्पावरिङ the wealthy mind सेटको को फाउन्डर। अनि मेरो मेन उद्देश्य यो युट्युब च्यानलबाट धेरैभन्दा धेरै नेपाली समाज र हाम्रो नेपालमा नेपाली बोल्ने जति पनि हाम्रा दिदीभाइ होइन, दिदी दाजुभाइ जति पनि हाम्रो मनुष्य भन्छौँ होइन हामी मान्छेहरूलाई सबैजनालाई यो च्यानलबाट सकेसम्म हजुरहरूले यो फरेक्स ट्रेडिङबाट कसरी पैसा निकाल्न सक्नुहुन्छ र यसमा के के कुराहरू गर्यो भने तपाईँ एकदम प्रफिटेबल हुनुहुन्छ भन्ने कुरा मैले सिकाउँछु। अनि त्यो भन्दामा मैले यो गेट रिच क्विक स्किम भनेको कस्तो भने तपाईँ एक वर्षमा मिलियनर हुन्छ है भनेर प्रमिस चाहिँ मैले गर्दिनँ। यसमा कति लसेसहरू खानुपर्छ, यो प्रोसेस हो, एउटा लर्निङ, एउटा कर्भ हो, एउटा जर्नी हो। यो जर्नीमा हामी सबैले हातोमालो गरेर अगाडि बढ्छौँ हामी यो उसमा। अनि यहाँ हेर्नुभयो भने मैले अघि एकैछिनमा मैले यो म 50 मिनट्स क्यान्डलमा मैले जब यो डोजी क्यान्डल देखेँ, यो डोजी क्यान्डल देखेर म चाहिँ मार्केटमा बाई गरेको थिएँ। अहिले मार्केटले पुल ब्याक फेजमा छ। मैले थ्री ट्रेड्स लिइसकेर I am already in profit है। मैले टार्गेट हिट गरिसकेको छु मेरो आजको, किनभने if I saw that strong movement, मेरो मेन टार्गेट भनेको यहाँको यो लास्ट टाइम होइन हायर, यो हायर हाइज नै भयो यसमा छ। हेर्दै जाऊँ मार्केट कहाँ पुग्छ। यो लिनुको मेन कारण के हो त भन्दा हामी मार्केट यहाँसम्म जान सक्छ सिधै भन्दाखेरि आज मार्केटले मैले सोचेको थिएँ हिजो बाई गर्छ होला भनेर, तर हिजो बाई गरेन मार्केटले आज। Let's go in daily chart. डेलीमा जाँदाखेरि हजुरले के देख्न चाहनुहुन्छ भने हेर्नु, डोजी फर्म भइसकेको छ। यो डोजी फर्म हुनुको, डेलीमा डोजी हुनु भनेको यस यहाँ पनि हजुरले डोजी देख्नु भएको छ। यो यस्तो यस्तो कुराहरूलाई तपाईँले अलिकति ख्याल गरेर हेरिदिनु भयो भने साँच्चै हामीले पैसा बनाउन सकिन्छ। फरेक्स ट्रेडिङबाट पैसा भन्दा नि पिप्सहरू निकाल्न सकिन्छ, मार्केटबाट एक्सट्र्याक्ट गर्न सकिन्छ है। अब यहाँ हेरौँ, यो डोजीले के भन्छ त भन्दा मार्केट वाज एब्सोल्युटली कति दिनसम्म, एक दिन हल्का पुल ब्याक हो यो, 2 3 4 5 6 7, 7 days a week, almost a whole week market सेलमा गएको छ विदाउट एनी करेक्सन। अब के लाग्छ तपाईँहरूलाई है? मलाई चाहिँ यो मेबी यो केही समयको खेल हो, अझै यहाँनिर पुगेर फेरि तल जान सक्छ। That is 100% होइन, त्यो पनि पोसिबिलिटी छ, पोसिबिलिटी नै प्रोभाबिलिटी छ है। तर अब मैले टिपी, तपाईँको टिपी हिट गऱ्यो भने you can be happy and just relax, आफू रिल्याक्स गरेर मार्केट जहाँ गए पनि केही फरक परेन नि होइन र। तर मैले प्रिडिक्ट गरेको चाहिँ कस्तो थियो भने यहाँ आउनुको कारणै हेर्नुहोस् त, this is what it is. यस्तो कुराहरू हामीले अलिकति याद गऱ्यौँ भने, यस्तो कुराहरू याद गऱ्यौँ भने हामी मार्केटमा हुन पनि ठ्याक्कै हामीलाई हेर्नुभयो भने हाम्रो सपोर्टलाई छोएर गएको छ, सपोर्टलाई छोएर गएको छ, देख्नुभयो भने सपोर्ट छोयो।
कतिजनाले अब बाई गरेको थियो होला या सेल गरेकोहरूले अब गयो, सेलर्सहरूले सेलमा राखेको मार्केटहरूले गयो। मार्केटको इन्टेन्सन भनेको त्यही हो। त्यही भएर यदि तपाईँहरूले यस्तो खालको पोइन्टहरू अलिकति याद गर्न सक्नुभयो भने यतिखेर मार्केटमा यस्तो खालको हजुरले हप्तामा एउटा मात्रै ट्रेड लिनुभयो भने पनि तपाईँले रियली रियली राम्रो प्रफिट बनाउन सक्नुहुन्छ है त। म अब सानो टाइम फ्रेममा गएँ, तपाईँहरूलाई टाइम धेरै लिँदिनँ, तपाईँहरूको टाइम लिँदिनँ। हामी 1 2 1 2 3 4, 4 घन्टासम्म लगातार हामी बाईमै छौँ। मेरो चारवटा बाई टिपी हिट, टिपी हिट भइसकेको छ, which is really really good. मैले चाहिँ मोबाइलबाट नै ट्रेड गर्छु अझै पनि। अब के भन्न चाहन्छु भने हजुरहरूलाई यहाँसम्म नगए पनि यदि तपाईँलाई प्रफिटमा तपाईँ आजको पिप तपाईँलाई क्यालकुलेट गरेर सक्सेस भइसक्यो या तपाईँको टार्गेट हिट भइसक्यो भने you can stay aside from the market, watch what is happening, learn from the mistakes. Okay, हिजोको मिस्टेकले मिस्टेक के गर्नुभएको थियो सिक्नु होला। युरो युएसडीमा जाऊँ एकचोटि। युरो युएसडीमा पनि मुभमेन्ट एक्ज्याक्टली सेम नै छ जो हाम्रो केमा भएको थियो, हाम्रो गोल्डमा भएको थियो लगभग त्यस्तै छ। सेलिङ है, हामी यहाँ फेक आउट चाहिँ गऱ्यो यहाँनिर यस्तो खालको मुभमेन्टलाई फेक आउट, किनभने यहाँबाट मैले के सोचेको थिएँ भने यो मार्केट यहाँ आउँछ फेरिबाट, तर यहाँ अब एकछिन यसले करेक्सन गर्दैछ, maybe it's correction or fake out हुनसक्छ। यो फेक आउट पनि हुने चान्सेस हुन्छ, त्यही भएर we will wait. तर यहाँ तपाईँले सानो टाइम फ्रेममा गएर हजुरले यदि बाई गर्नुभएको थियो यहाँबाट भने एटलिस्ट के फ्यु पिप्स तपाईँले बनाइसक्नु भएको हुन्थ्यो। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई ले ब्रिटिस पाउन्ड र जापानिज येन पनि एकदम मेरो फेभरेट पेयर हो है। हजुरहरूलाई कस्तो लाग्छ त्यो पेयर? म 1 आवरको चार्टमा जान्छु। यसमा चाहिँ हजुरहरूको लागि मैले देख्नुभयो भने मैले खासै मैले सबै ड्रहरू मैले सबै पेयरमा ड्र डिलिट गरिसकेको छु, किनभने before you enter the market of course तपाईँले एक हप्ता पहिलादेखि तपाईँले के गर्नुहुन्छ भने मार्केटमा चार्टमा लेख्नुहुन्छ कि के भइरहेछ भनेर। मैले सबै डिलिट गरेँ, सबै पेयरमा डिलिट गरेँ। युजली मैले यहाँ अब चाहिँ यो it's going to looks like very good strong, यो डोजी नै डोजी नै डोजी क्यान्डल नै हो यो है। अनि हेरौँ कहाँसम्म पुग्छ। अनि फेरि यदि यो डोजी हो भने अब मार्केटमा अब सेलर्सहरूले केही समय रेस्ट लिनुपर्ने हुन्छ गोल्डमा, यदि गोल्डमा हुनुहुन्छ भने। तर यो एक्ज्याक्टली सेम नहुन सक्छ। यहाँबाट के हुनसक्छ भने मार्केट यहाँ पनि आउन सक्छ है, सिधै भन्दा आउन सक्ने, it's only I'm talking about probability, not guaranteed है। तर यो it's a visible support, very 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 visible support होइन। यहाँ देख्नु भएको छ भने एकचोटि दुईचोटि। अनि मलाई के लागेको थियो हेर्नु, मेरो आफ्नो पर्सेप्सन मात्रै मैले सेयर गरिरहेको छु। यहाँ र यहाँ यस्तो खालको यो हामीले प्याटर्न देखिरहेछौँ, यहाँबाट मार्केट जान्छ कि भन्ने थियो। तर कस्तो भने मार्केटमा यो उसले गर्दा हाम्रो युएसडी र हाम्रो न्युजहरू फेडमा जुन इन्फ्लामेसन भइरहेछ त्यसले गर्दा पनि हाम्रो यो गोल्ड डाउन भएको, ड्रप भएको कारण चाहिँ हाम्रो युएसडी जुन डलर छ, युएस डलर चाहिँ भ्यालु बढ्दै थियो त्यतिखेर। अब हेर्नुभयो भने यसमा कन्सिक्वेन्टली के हुन्छ भने तपाईँले डलर हेर्नुभयो भने युएस डलर इन्डेक्स हेर्नुभयो भने अब अहिले हामी 50 फेबमा, 50 फेब चाहिँ यहाँ हो, यो धेरै पहिलाको हो यो मैले एनालाइज गर्दाखेरिको है। अब यहाँ हामी केही समय मार्केटमा के हुँदैछौँ देख्नुभयो भने this is how it is. यहाँ विक फर्म भएको छ अनि त्यसपछि मार्केटमा हल्का डाउन ट्रेन्ड केही समयको लागि, किनभने हाम्रो डेलीमा छौँ हामी, अझ still day is not over yet होइन, दिन ओभर भइसकेको छैन, अझै हामीसँग छ 4 आवर्स क्यान्डलमा। अनि हामीले हेर्छौँ यो मार्केट कहाँसम्म जान सक्छ भनेर। आजको न्युज हेर्नुभएको छ कि भएको छैन तपाईँहरूले? मेरो अर्को स्क्रिनमा छ न्युज चाहिँ, न्युज हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ आजको न्युजमा गोल्डले केही न केही बिग मुभमेन्ट चाहिँ ल्याउन सक्छ 100%, अनि फेरि कन्टिन्युसली गर्न सक्ने सम्भावना हुन्छ यो चाहिँ, किनभने करेक्सन यस्तो तरिकाले मार्केटमा मुभमेन्ट जुन गोल्डले गरेको छ, it's like it didn't happen for long period of time.
है। अनि अर्को कुरा, कमेन्टमा भन्नु होला तपाईँलाई कुन चाहिँ पेयर तपाईँलाई हेर्दिन मन लाग्छ। म यसमा मार्केटमा छिरेर still I'm in a trade. मेरो टिपी तपाईँलाई थाहा छ यहाँनिर, this is my next TP. I'm waiting for that. Let's see. Let's go guys, let's go, let's go, let's go. अर्को कुरा के भने मार्केट यहाँसम्म पुगेर फेरि बढाउन सक्छ। यो भन्दै तपाईँहरूबाट बिदा चाहन्छु।